नमस्ते गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु।
यहाँ एकजना
अनि एलिस टिआरजेएफमा welcome छ। र अनि हजुरहरूले सोच्नुभयो होला यो कता गयो होला भनेर।
तर्फादेखि ग्लोभ्स
म चाहिँ अनि पोखरा आएको छु होइन, कसैलाई थाहा छैन भने पोखरा आएको छु, पोखरा हेम्जा मङ्की हिल।
सुत्न मिल्छ, हल्लेर बस्नु रातो हुन्छ न्यानो हुन्छ।
अनि यहाँ यही भान्जी छ।
हेलो गाइस, सबैजना आएर सब्सक्राइब हानिदिनु होला, मलाई नबिर्सिनु होला।
अनि हामी चाहिँ यस्तै छ।
हेलो, म विशाल गुरुङ होइन।
अनि यो चाहिँ विशाल गुरुङ। अनि चाहिँ कस्टमर आउँदैछ है गाइज। अनि यो चाहिँ उस भयो, यही हो मङ्की हिल भन्ने, राम्रो छ। अनि आज चाहिँ यो भिडियो आउँछ कि आउन्न त्यो पनि थाहा छैन मलाई, त्यही पनि म उठेँ आज बौला भएर यत्तिकै झ्याउलाएर के गरौँ के गरौँ भइरहेको थियो, त्यो भएर यस्तो भिडियो बनाइदिएको।
राम्रो छ होइन।
फेरि आउँछ कि आउन्न थाहा छैन है गाइज, फेरि आयो भने देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट कस्टमर आउँछ अब यता बाहिर। म यसो हजुरहरूलाई बाहिरको भ्यू पनि देखाइदिन्छु है। म चप्पल लाउँछु पहिला, अनि म यसो बाहिर गएर यसो भ्यू देखाएर आउँछु है गाइज। यता हो किचन, अनि चाहिँ यसो म भ्यू देखाएर आउँछु हाम्रो मङ्की हिलको। अनि हामी यही हो गाइज मङ्की हिल। अनि म चाहिँ बाहिर आइसकेँ र हाम्रो मङ्की हिल चाहिँ यस्तो छ गाइज, यस्तो छ मङ्की हिल, यस्तो छ। अनि ठ्याक्क ठ्याक्क मङ्की हिल चाहिँ कताबाट आउने भन्दा हो त्यहाँबाट आउने, त्यहाँबाट पस्ने ठाउँ छ ऊ ठ्याक्क त्यहाँबाट। अनि यस्तरी आएपछि ठ्याक्क हजुरहरू मङ्की हिल आउन सक्नुहुन्छ। र अनि उता पोखराबाट आउने चाहिँ बाटो चाहिँ यता है गाई चाहिँ, उता यता लङ्गाउँ जाने बाटोतिर हो। अनि हामी चाहिँ हो त्यो पुलबाट यता माथि हुँदै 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 यस्तरी हुँदै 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 यो घुम्दै आउनु पर्ने हुन्छ। यो मङ्की हिल एन्ड रिसोर्ट, यही हो मङ्की हिलको बोर्ड गाइज। यस्तो घाम लाग्छ, हल्का फोटो खिच्दिउँ। यहाँ दुईवटा भाले पनि छ यता, यहाँ लोकल कुखुराको झोल पनि पाइन्छ है गाइज। यो हल्का कस्टमरहरू आइरहेको छ। यही हो गाइज, आज अलि झ्याउ लागेको थियो कि त्यो भएर के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यो भएर म अनि यस्तो छ है, सुरुमै छिर्ने बित्तिकै यस्तो छ। अनि यस्तो देखिन्छ हाम्रो मङ्की हिल, ठ्याक्क यस्तो देखिन्छ। एकछिनपछि भेटौँला है त गाइज, एकछिनपछि भेटौँला। ए यो अर्डर रेडी हुँदैछ है त गाइज। यहाँ ड्राई मिक्स अर्डर गर्नुभएको थियो, यहाँ चाहिँ दाइहरूले यसो उस गर्दै हुनुहुन्छ। यहाँ अर्डर रेडी हुँदैछ। अनि यो अर्डर चाहिँ हामी चाहिँ पुऱ्याउन उता जानुपर्ने हुन्छ हाम्रो हो, त्यो खोल्स्याप भन्छ यो है गाइज, त्यसमा पुऱ्याउन जानुपर्ने हुन्छ हामी है। है त पुऱ्याउन जाने बेला भेटौँला एकछिनमा है त गाइज। अर्डर चाहिँ म बोकेर हिँडिसकेँ र यहाँ चाहिँ अब दुईवटा भुतुलेहरू पनि छन् पछाडि, देख्न सक्नुहुन्छ। र म चाहिँ अर्डर पुऱ्याउन हिँड्दैछु त्यहीँ। अर्डर पुऱ्याउने ठाउँमा गएर त भिडियो बनाउन सक्दिनँ। अनि गाइज यसो आधा बाटोसम्म म भिडियो बनाइदिन्छु। अर्डर बोकेर हिँड्दैछु, चम्चा सम्चा हालेँ। यस्तो छ है अर्डर। अनि यस्तो छ ठाउँहरू, आउन सक्नुहुन्छ हजुर पनि होइन। अरू त के भन्ने र, यति नै। अहिले फर्किँदाखेरि फेरि भेटौँला है त गाइज। ल हेलो गाइज, म फेरि पनि आइसकेँ र म अर्डर चाहिँ दिएर आइसकेँ। र यो यस्तो भाँडो यो अहिले नै खानुभएको थियो, त्यही भएर यो भाँडो चाहिँ अब त्यहाँ जुठाल्ने मान्छे जाँदैछु। र अनि त्यति साह्रो म भिडियो बनाउनु पनि पाउन्न, यहाँ चाहिँ सबै सिसी क्यामेरा हुन्छ होइन, त्यही पनि म बनाइरहेको छु भनौँ। यस्तै हो गाइज। अनि चाहिँ ऊ त्यता तलतिर हो। अरू त के भन्ने हो र, त्यही हो। धेरै दिनपछि मैले भिडियो हालेँ, I'm very sorry है त गाइज। अरू त के भन्नु र, म त ठिकै छु भनौँ। म पनि खतरा आएको फेरि यहाँ कस्टमर आउँदा नि भिडियो बनाएर हिँड्दैछु। ह ह। अनि यहाँ फेरि म अर्डर टिपेर यहाँ भाँडाकुँडा टिपेर आइसकेँ। यो चाहिँ अब यो विशाल गाइज। अरू त के भन्ने हो, यस्तै हो, सही हो। एकछिन भेटौँला।